नेपालमा रोजगारको राम्रो व्यवस्था नभएको भन्दै दैनिक 1500 देखि 2000 युवाहरू काठमाडौँको त्रिभुवन विमानस्थलबाट बाहिरिने गर्छन्। विदेशिनीहरूको संख्यामा महिलाहरूको संख्या पनि झन्डै आधा रहेको छ। तर अवसर खोज्ने र कामलाई सम्मान गर्ने हो भने नेपालमै पनि केही गर्न सकिन्छ भन्ने गतिलो उदाहरण बनेका छन् राजधानीका महिला टेम्पो चालकहरू। बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म दिनभरि काममा व्यस्त देखिने उनीहरूले विदेशमा पसिना बगाएर कमाउने पैसा स्वदेशमै राम्रै कमाई गरिरहेका छन्। उनीहरूको दिनचर्या सुख दुःख र सङ्घर्षमा आधारित यो कुराकानी।
दिदी नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम जानकी हो।
जानकी भन्नुभयो। हजुर कति वर्ष भयो टेम्पो चलाउन लाग्नुभएको?
अनि सुरु भएको चाहिँ सुरु गरेको चाहिँ 59 सालबाट हो। तर मैले बिचमा चलाएन। अनि पछि अब फेरि नचलाएर बस्दा ग्याप गरेर बस्ने क्रममा चाहिँ बाबु सानो थियो। अनि त्यसो भएर अब अहिले चाहिँ सुरु गर्न थालेको चाहिँ भर्खर 4 वर्ष लागेको छ।
कहाँबाट यो सोच टेम्पो चलाउँछु, घर परिवारलाई सम्हाल्छु भन्ने कुरा चाहिँ?
होइन, घर यो चाहिँ मैले मजबुरीमा पनमा परेपछि चाहिँ यो चाहिँ अहिले फेरि मेरो परिवार मैले जीविका आर्जन गर्छु भन्ने चाहिँ 4 वर्ष भएको चाहिँ मैले त्यही जब मेरो बाध्यतापन भयो त्यस पछाडि चाहिँ।
को को हुनुहुन्छ हजुरको घरमा?
घरमा त सबै हुनुहुन्छ भन्नु पर्यो।
अनि यसबाट कमाएकोले छोराछोरी घर परिवार धान्न पुगेको छ?
आमा छोरा पुगेको छ। हजुर।
केही सोच छ भोलि ठुला सवारी साधनहरू चलाउँछु भन्ने?
सोच छ, सोच भएर पुग्दैन, आफूसँग लगानी छैन। अनि लगानी नभएपछि अनि सोच मात्र भएर पुग्दैन रहेछ।
के कस्ता रहेका छन् ट्राफिकहरूले दिने समस्या, यात्रुहरूले दिने समस्याहरू?
ए अहिले चाहिँ पहिला यो भन्दाखेरि पहिला अब अगाडिको कुरा यो 60 59 सालतिर चाहिँ एकदमै हामीलाई दुःख थियो। यो चाहिँ एकदम तथ्य कुरा हो। अनि गाह्रो थियो हामीलाई है। अब उहाँहरू साइरन बजाएर आइसकेपछि हामी पुरै कुद्नुपर्ने, न आफ्नो ज्यानको माया न अर्काको ज्यानको माया गरेर कुद्नु पर्थ्यो। फेरि बाटो पनि साँघुरो थियो। अनि अहिले चाहिँ सबै कुरा राम्रो हुँदै गइरहेछ। अनि सरहरूलाई म यहीँबाट नै भन्न चाहन्छु, सबैलाई माथिदेखि ठुलो पोस्टसम्म सबैलाई नै तलदेखि माथिसम्मलाई म धन्यवाद भन्न चाहन्छु। हामीलाई जे होस् महिलाहरू देखेपछि त्यति साह्रो त्यसको पेल्नुहुन्न, राम्रो गर्नुहुन्छ। अनि बरु हामीले चाहिँ अब अहिलेको यो ठुलो ठुलो गाडीहरूसँगसँग चाहिँ डराउनु पर्ने हुन्छ। हामी अलिक पेल्छ। अनि पेल्ने कुरोमा चाहिँ नि सर हामीलाई यस्तो गरेर मलाई पेलेर गयो कुनले कति नम्बरले भनेर भन्नुहुन्छ। अनि हो त्यो चाहिँ तथ्य नै कुरा हो। अनि ठुलो ठुलो गाडीहरूले हामीलाई हेप्छ नै। अनि सरहरूले अहिले हामीलाई चाहिँ एकदमै उ गरिराख्नु भएको छ, एकदमै हेल्प गरिराख्नु भएको छ। अनि केही कुराहरूमा हामीलाई त्यस्तो गरेर अहँ त्यस्तो दबाब दिनुहुन्न, त्यस्तो छैन। अनि अब महिलाहरू देखेपछि त्यति साह्रै त्यस्तो गरेर उ गर्दैन। अब प्यासेन्जरहरूमा भनेको अब सबैजना एउटै आउँदैन, त्यस कारणले गर्दाखेरि अनि अब अहिले चाहिँ ठिकै छ, राम्रै छ।
बहिनी
त्यस कारणले गर्दाखेरि अब राम्रो सरहरूले पनि सबै कुरा अहिले त जे हो सबै ठाउँमा नै ऊ भइरहेको छ। अब हाम्रो गाडीमा अब समिति, पहिला त समितिहरू पनि त्यस्तो थिएन, यो समितिहरू पनि राम्रो भइराख्नु भएको छ। अनि अब छ सरहरूले पनि धेरै नै ट्राफिकहरूले पनि हामीलाई जे होस् त्यस्तो गरेर अहँ अहिले त्यस्तो छैन।
हजुर, यात्रुहरूले गरेको केही दुर्व्यवहारहरू हजुरलाई याद छ? हुन्छ नि अब महिला चालक देखेपछि गाडीबाट झर्ने न त्यस्तो खालको केही छ समस्याहरू?
यात्रुहरूले त्यो सबैमा लगभग अलिअलि हुन्छ होला नै। अब कसै कसै चाहिँ अब त्यस्तो झगडा चाहिँ कोही कोही गर्ने पनि आउनुहुन्छ, कोही कोही चाहिँ अनि चुप लाएर भाडै नदिएर पनि जाने पनि हुन्छ। त्यो अब प्रायः सबैमा हुन्छ र मैले देखेको पनि छु, ठुलो गाडीमा पनि सानसानामा पनि त्यस्तो भइरहेको हुन्छ त्यो। अब
राम्ररी बोल्नु है बहिनी, भोलि मिडियाले बोल्छ।
यात्रु सर्वसाधारणलाई केही भन्न चाहनुहुन्छ?
हजुर,
यात्रुहरू सर्वसाधारण ट्राफिकहरूलाई केही भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई म के भन्नु, अब धन्यवाद भन्न चाहन्छु। यात्रुहरू पनि त्यस्तो साह्रो छैन अहिले, सबैजना अब शिक्षित नै त हुनुहुन्छ। आजभोलि त अब पहिला 10 वर्ष अगाडिको र 10 वर्ष पछाडिको त धेरै शिक्षितहरू हुनुहुन्छ। झन् विद्यार्थीहरू त धेरै नै हेल्प गर्नुहुन्छ है। कलेजको विद्यार्थीहरू त म धेरै नै धन्यवाद भन्छु। अनि उहाँहरू हुनुहुन्छ। अनि अहिले त धेरै नै माया जे होस् हामीलाई उ गर्नुहुन्छ क्या, महिलाहरू देखेपछि झन् उसै नै उ गर्नुहुन्छ। अनि छैन सरहरूमा पनि त्यस्तो छैन। म उहाँहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु। पहिला त त्यस्तो थिएन, पहिला पहिला सुरु सुरुमा महिलाहरू त्यस्तो थिएन, हामीलाई डर लाग्थ्यो।
अनि अब ला नि भने जस्तो लाग्थ्यो। अब अहिले चाहिँ त्यस्तो छैन, त्यस्तो हुनुहुन्न, अब सब प्रायः शिक्षित नै त हुनुहुन्छ नि, अहिले त्यस्तो हुनुहुन्न प्रायः जस्तो।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, हजुरलाई पनि धन्यवाद।
दिदी नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो शान्ता राई हो।
कति भयो हजुरले टेम्पो चलाउन लाग्नुभएको?
मैले 7 वर्ष भइसक्यो।
अनि कहाँबाट आयो यो टेम्पो चलाउँछु, छोराछोरी घर परिवार पाल्छु भनेर चाहिँ?
हजुर, म ओखलढुङ्गाबाट हो।
होइन, कहाँबाट सोच आयो हजुरलाई यो सोच चाहिँ टेम्पो
ए यो चाहिँ अब पहिले अब यस्तो बाटोमा हिँड्दा महिलाले हामी जस्तै दिदीबहिनीले चलाएको देखेँ, त्यही भएर मैले पनि सक्छु भनेर मैले पनि चलाएँ। यहाँ पुतली सडकबाट सिकेँ,
पुगेको छ घर परिवार धान्नको लागि यसको आम्दानीले?
पुगेकै छ आजसम्म।
को को हुनुहुन्छ हजुरको घरमा?
म, मेरो दिदी अनि दिदीको छोरी, म अनि मेरो बुढा हुनुहुन्छ।
के कस्ता रहेका छन् सर्वसाधारण ट्राफिकहरूले हजुरलाई दिने समस्याहरू चाहिँ?
दिने समस्या त्यही त नि, अब खाल्टोमा पस्यो भने अब 500 चिट काटिदिनुहुन्छ, अब त्यति हो, केही पनि छैन, ठिकै छ अहिले त, पहिलेभन्दा त
यात्रुहरूले केही समस्या दिइरहनु भएको छ?
छैन।
केही हुनुहुन्न? हुन्छ नि, अब महिला चालक देखेपछि चाहिँ टेम्पोमा नचढ्ने, पैसा नदिने, झर्ने, हप्काउने खालको हुनुहुन्छ नि त कोही कोही त, त्यस्तो समस्या चाहिँ परेको कि छ कि नै हजुरलाई?
छैन, त्यही अब कहिलेकाहीँ जाँड खानेहरू दाजुभाइ पस्छन् होइन, उहाँहरूले चाहिँ अब हामी अगाडि हिँडिरहेछ होइन, उनीहरू फुत्त झरेर गइसकेपछि हामीलाई त्यो थाहा हुँदैन, त्यति मात्रै हो, समस्या छैन त्यति। अहिले त धेरै जसोले बुझेर 15 रुपियाँ पैसा दिनु सक्नुहुन्छ।
केही सोच्नु भएको छ भावी दिनहरूमा चाहिँ अझै योभन्दा ठुला ठुला गाडीहरू चलाउँछु भनेर?
सोचाइ त ठुल्ठुलो छ नि, यस्तो ठुल्ठुलो गाडी चढाएर कुदाउनु मन छ नि।
सक्छु जस्तो लाग्छ कि नै?
सक्छु जस्तो लाग्छ, तर अब टाल दिनुलाई गाह्रो हुने रहेछ। मैले नि अस्ति भर्खरै टाल दिनु गएको होइन, टालमै फेल भयो भने।
अनि केही भन्न चाहनुहुन्छ ट्राफिक सर्वसाधारणहरूलाई?
अहिले पहिलेभन्दा गाह्रो छैन, म केही पनि भन्नु चाहँदैन, एकदम राम्रै छ।
धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
हजुरको शुभ नाम?
पञ्चमाया सुनवार,
हजुरको घर चाहिँ कता पर्यो होला?
रामेछाप।
मेछाप।
हजुर,
कति भयो दिदी हजुरले टेम्पो चलाउन लाग्नुभएको?
14 वर्ष।
14 वर्ष। कहाँबाट आयो हजुरलाई यो सोच टेम्पो चलाउँछु, घर परिवारलाई धान्छु भनेर चाहिँ?
अब गाउँमा त्यति साह्रो अब परिएन, नपरेपछि काठमाडौँ गयो पस्यो। अनि काठमाडौँ पसेपछि अब के गर्ने त, पैसा कमाउने बाटो भन्दा यतातिर लाग्यो। अनि आफ्नो ठुलो बुवाले पनि यस्तो गाडीहरू चलाउँथ्यो, अनि अब उहाँहरूको सिपहरू देखेर मैले चलाउन लागेको।
कति रहेको छ यसको मासिक आम्दानी चाहिँ, घर परिवार चलाउन पुगेको छ?
मासिक आम्दानी अब खोइ यति भने त भनिँदैन, त्यही अब किन मेरो त आफ्नै हो, म त्यति धेरै चलाउँदिनँ होइन। अनि ड्राइभरलाई दिन्छु प्रायः अहिले चाहिँ, पहिला चाहिँ चलाउँथेँ, अहिले त सक्दिनँ, आफै सन्चो नै हुँदैन धेरै चलायो भने। अनि अब ड्राइभरले त्यही हो, टिपको 335 भनेर 335 है, खै कति बुझाउँछ भन्छन्, त्यति याद हुँदैन मलाई नि।
के कस्ता रहेका छन् ट्राफिकहरू सर्वसाधारणहरूले दिने समस्याहरू चाहिँ?
समस्या त खोइ खासै मलाई त लाग्दैन। अब गल्ती गऱ्यो भने त अब ट्राफिकहरूले गाली गर्ने चिट काट्ने त भइहाल्छ, गल्ती नगरेपछि त्यो खासै उनीहरूले त्यस्तो चिट काट्ने गाली गर्ने गर्दैन, गल्ती अनुसार उनीहरूले अब गरिहाल्छ, त्यही हो, त्यो समस्या लाग्दैन मलाई।
हजुर कोही यात्रुहरू हुन्छ अब महिला चालक देखेपछि चाहिँ टेम्पोमा चाहिँ नजाने, अर्कै खालको दुर्व्यवहार देखाउने, त्यस्तो केही परेको छ हजुरलाई?
अह, मलाई त्यस्तो लाग्दैन। आफ्नो आफ्नो इच्छा हुन्छ मान्छेहरूको होइन। अब केटी मान्छे चलाएकोमा हिँड्ने, केटा मान्छे चलाएकोमा हिँड्ने आफ्नै इच्छा हुन्छ, अब इच्छा अनुसार चल्छन्, मलाई त्यति समस्या लाग्दैन।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम सन्चै हो।
हजुरको शुभ नाम?
ए बबिता देवी ठाकुर।
कति भयो हजुरले यो टेम्पो चलाउन लाग्नुभएको?
मैले यस्तै 4-5 वर्ष।
4-5 वर्ष हुनुभयो।
हजुर।
कहाँबाट आयो यो सोच चाहिँ टेम्पो चलाउनु?
ए सोचेँ अब के गर्नु हो, यहाँ काठमाडौँ बसेपछि त बालबच्चा पाल्नु परिहाल्यो है। अब मान्छेले देखेर पो अब के अरे अरूले गरिरहेछ हामी पनि गरौँ भन्ने सोच आउँछ नि त, त्यही त हो नि।
को को हुनुहुन्छ हजुरको घरमा?
हाम्रो दुईवटा बच्चा छ, एउटा नानी एउटा बाबु, बुढाबुढी 4जना हामी छौँ यहाँ।
कति हुन्छ मासिक यसको आम्दानी?
ए ठिकै ठिकै हो।
घर परिवार
ए चल्छ घर परिवार, बच्चाहरू दुईवटा पढाइरहेछ, मजाले खाइरहेछ, लगाइरहेछ, सबै थोक गरिरहेको हामीले।
के सोच्नु भएको छ आगामी दिनहरूमा योभन्दा ठुल्ठुला गाडीहरू चलाउने सोच छ कि नै?
हजुर चलाउन सक्छु। आँट गरेपछि जे पनि गर्न सकिन्छ, आइमाई हो त्यही हो है। लोग्ने उ त्यो हेप्न सक्दैन नि त, हामी गर्न सकिन्छु। आँट गरेपछि जे पनि हुन्छ है, आँट गर्नुपर्छ सबैभन्दा है। त्यही हो, हामी आँट गरिरहेछ होइन। अब आँट गरेपछि जे पनि गर्न सक्छ, ठुलो गाडी पनि चलाउन सक्छु, त्यही भएर आँट गरिरहेको छु हामीले त है।
के कस्ता रहेका छन् सर्वसाधारण ट्राफिकहरूले दिने समस्या?
ए समस्या अलिअलि त त्यही हो, चिटकार छ, दुःख त अलिअलि दिन्छ, त्यही हो। अहिले त जे होस् ठिकै छ।
ठिकै छ भनौँ न, अब के भन्नु त है।
हुन्छ नि, अब कोही मान्छेहरू चाहिँ अब गाडीमा चढ्ने भाडा नदिने, धम्क्याउने खालको, त्यस्तो खालको यात्रुहरू हुनुहुन्छ कि नै?
ए अब त्यस्तो त छैन, छैन, त्यस्तो छैन, त्यसो धम्काउँदैन।
के भन्न चाहनुहुन्छ यात्रुहरूलाई, ट्राफिकहरूलाई चाहिँ?
ए अब के छ के भन्नु ट्राफिकलाई, ठिकै त छ सबै, अब के भन्नु, सबै राम्रै छ है। हस् हस् हस्।
काठमाडौँको यो व्यस्त सहरमा ठुला ठुला साधनमा महिला चालक निकै कम भए पनि टेम्पू महिला चालक भने प्रशस्तै रूपमा देख्न सकिन्छ। कुनै समय चालक पेसा पुरुषका लागि मात्र हो कि भन्ने भ्रम आज यी महिलाहरूले चिर्दै आएका छन्। हरेक क्षेत्रमा अब्बल ठहरिरहेका महिलाहरू केही समय यता सवारी साधनको क्षेत्रमा पनि आफ्नो ठाउँ जमाइरहेका छन्। लैङ्गिक विभेद वर्षौंदेखि चलिआएको छ र यसमा परिवर्तन हुनुपर्छ भन्नेमा हामी पनि विश्वस्त छौँ।